नमस्ते साथीहरू, सबभन्दा पहिला त ह्याप्पी न्यु इयर यहाँ सबैजनालाई, जो जो नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ पनि छरिरहनु भएको सबैलाई ह्याप्पी न्यु इयर होइन भन्न चाहन्छु। र अनि आज चाहिँ यो भ्लगमा उपस्थित भएको छु अनि म यहाँनिर छु अनि भाइ त्यहाँनिर गाडी कुलिरहेछ। हामी चाहिँ विशेष अब पार्ट टाइमको लागि जान लाग्यो, बाहिर जान लाग्यो। हामी अब बाहिर जान्छौँ, बाहिर भन्नाले मिलिफन्तोस जान्छौँ। त्यसपछि आजको काम कन्टेनरमा हुन्छ, त्यसपछि त्यहाँ गर्छौँ। अनि अन्य अन्य साथीहरू पनि ड्युटी गइरह, झन्डै हामी बोटेर टिप्न गएनौँ, त्यता चाहिँ अब फेरि मौका मिलाएर जाउँला। आज चाहिँ विशेष कन्टेनरतिर जान्छौँ हामी। आज धेरै पहिला हामीले चाहिँ त्यहाँ लुगाहरू चाहिँ सफा गरेका थियौँ, बोकेका थियौँ। त्यो भिडियो मैले त्यहाँ राखि नै सकेको छु योभन्दा अगाडिको भ्लगमा, 5-6 महिना अगाडिको भ्लग। फेरि आज त्यही कन्टेनर उठाउने पछाडिमा जान्छौँ। हस्, जोडिरहनु होला भ्लगमा। आएको हो, साथी आएछ, ल ल साथी आयो। ल साथीहरू, हामी त कम्पनीमा आइसकेका छौँ होइन।
हामी त यहाँ कम्पनीमा यहाँ म त मोटाएछु यार, कडा देखेछ म त।
हामी सबैजना यसरी ठ्याक्क हाम्रो भान्जा यहाँनिर ए कम्पनीवाला हो नि त, हामी केटाहरू बोटेर टिप्न गइरहेछ।
चिसो छ त, चिसो।
हाम्रो त यी खतरा कम्पनी यो हो हाम्रो होइन, यो पार्ट टाइम हामी होइन।
कन्टेनरभित्र सुत्न नि पाइन्छ होइन
खैरे बुढो उतातिर एउटा फुचे फुचे होइन, त्यसको यो जङ्गल त्यसको सबै कति देखाउनु यो जङ्गल। दिनेश भाइ त्यहाँ लडिसक्यो। अब हामी सबै यही गर्छौँ। अब यस्तो नि गरेको हो, हामी दुईजना आएको थियौँ त्यतिखेर। अब फेरि अहिले जाडो छ, एकछिनपछि घाम लाग्छ, कडा हुन्छ।
अहिले घाम लाग्यो भने चाहिँ खतरा तातिन्छ।
केटो आयो के हो, ल नगर।
आयो भने त्यो चाहिँ दुल्हन पाएको छ उता गरेर।
भान्जा पुरा त्यहाँ के हाल्दैछ त्यहाँनिर, के खाएको भान्जा? चक्लेट खाएको गुडो खाएको? हामी काममा छौँ अहिले होइन। दिनेश भाइ जुस खाँदैछ। बोटाटो टिप्दै होला। बोटाटो र यहाँ के भन्छ यो लुगा, हामी चाहिँ यो जस्तो भद्रगोल पारेर यो सम्हाल्दैछौँ डन्डा सन्डा। त्यो बोट्याटो उतातिर छ, बोट्याटोले नि गर्दै होला। त्यही त बोट्याटो भ्लग गर्दैन, मैले भ्लग गर्छु, त्यही हो कुराकानी। सुन्नुहोस् यहाँ
बच्चा त केटाहरू नि मजा हान्दै होला, सबैजना गएको छ।
केटाहरू, म
हुन्छ नि सबैजना।
बोट्याटोमा केटाहरू के भन्थ्यो अघि, ए हामी त 13 घन्टा काम गरेर 65 युरो कमाउने हो भन्दा कमाउँछस् केटाहरू 65। हेर्न हामी 150 रुपियाँ लिएर जाँदाखेरि चाल पाउँछ तिमीहरूको कुरा सुन। अनि के भन्छ मेरो भ्लग हेर्नु, जयालाई कम्पिटिसनको कुरा हो यो, जयालाई जया सुन्नु है जया।
जय दाइ फेरि भोलि गुनासो बोक्दै आउँछ।
10 रुपियाँको म त झन् घरै छेउमा 10 रुपियाँ कमाउँछ, कमाउला 10 रुपियाँ। हामी यहाँनिर 120 रुपियाँ बोकेर जान्छौँ भने खन्ती गरेर त्यसै थाहा यस्तो गर्छौँ हामीले, थाहा छ नि।
गनेको नि भ्लगमा ल्याउनुपर्छ।
होइन गनेको अहिले म जम्मा भएर 3जना भएर गन्छौँ हामीले पुरा। ल साथीहरू काम गर्नुपर्छ, केटा आयो भने फेरि गाह्रो पार्छ होइन, अर्काको पैसा सित्तैमा दिनु हुँदैन। फेरि भ्लगमा चाहिँ जोडेर यो बिचबिचमा म अहिले ब्रेक जस्तो गरेर गरेको, दिनेश भाइ गर्दाखेरि मैले चाहिँ आज लगभग कति 27-70 गरेर मैले गरेको काम आज यो हो, मैले गरिसकेँ। यत्रो मिलाएँ मैले यो, ल बाँधेको नि मैले हो, यो यसरी गरेको मैले धुमधाम यो गन्दै गरेको। यसमा 150वटा, त्यसमा मैले पछि 30वटा थपिसकेपछि 27, 50, 30, 80वटा गरेँ। यस्तै हो, यस्तै छ त काम। अब काम गर्छौँ हामी। हस् जोडिरहनु होला। भन्छ एक पो बजिसकेको छ हो नि त। हेर्ने यसरी कपडा मिलाएँ, काम पनि अति छ आज, चिप्लिक्कै दसैँ आए जस्तो भयो। साथीहरू अहिले चाहिँ म ठ्याक्कै घर आइपुगिसकेँ। अब त्यही हो, आज उता बाहिर गएको थिएँ, भ्लग एन्ड गर्न पाइएन अघि। त्यसपछि घर आइसकेपछि बसिरहेको थाकेको जस्तो फिल भएको छ, घर आएर बसेँ। बिचमा भ्लगमा अब आँखामा पसिना पस्ने पिरो हुने त्यस्तै गर्दा गर्दा आज दिक्क लाग्दो जस्तो भएको थियो। अलिकति बिहान खाना पनि खाइएन खासै, त्यो भएको कारणले हल्का खानेकुरा त्यहीँ बसेर जुसहरू खायौँ। त्यसपछि अनि बाटोमा आउँदा भ्लग एन्ड गर्दै अथवा बाटो सबै देखाउँदै आउँछु भनेको थियो। त्यसो खासै ड्युटी त ठिकै भयो, रमाइलो रमाइलो टाइपको ठिक ठिकै भएको थियो त्यहाँनिर। अब खासै त्यही हो। अब भ्लग एन्ड गर्नको लागि मैले यो तपाईँहरू घर आइसके पश्चात एउटा क्लिप जोडेको छु। अनि यो कस्तो नि, अब आज नेपालको नयाँ वर्षको दोस्रो दिन, ढिलै भयो भने यहाँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। समस्त नेपाली दाजुभाइ दिदीबहिनी जो घरदेश हुनुहुन्छ, जो परदेश हुनुहुन्छ, यहाँहरू सबैलाई उत्तर उत्तर प्रगतिको कामना, हरेक मनले सोचेका चिजहरू पुरा हुँदै जाउन्, चालेका पाइलाहरूले सफलताको गन्तव्य चुम्न सकुन् भन्ने शुभकामना व्यक्त गर्दै आजको भ्लगबाट छुट्टिनेछु। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।